नमस्कार यहाँहरू सबैलाई। आज मैले चाहिँ मेरो सेयर र डिम्याट खाता रिन्यू कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आइपिओ भर्नका लागि चाहिने मेरो सेयर र डिम्याट दुवै रिन्यू गर्नुपर्ने हुन्छ प्रत्येक वर्ष। यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म भिडियो सुरु गर्न चाहन्छु। पहिला मेरो सेयरको एकाउन्ट खोल्नुहोला अथवा एप्लिकेसन छ भने एप्लिकेसन खोल्नुहोला र यहाँबाट एकाउन्ट लगइन गर्नुहोला। मैले लगइन गर्दैछु र यहाँ सूचना पनि देखाएको छ। यो चाहिँ डिम्याट र मेरो सेयर चाहिँ रिन्यू गर्नुहोला असार मसान्तभित्र भनेर। यदि नगरेको खण्डमा सिस्टमबाटै रोक्का अथवा फ्रिज हुने बेहोरा पनि जानकारी गराउँछौँ भनेको छ। अबदेखि चाहिँ मेरो सेयर डिम्याट खाता रिन्यू भएन अथवा म्याद सकियो भने चाहिँ भएका सेयरहरू जति रोक्का हुन्छन् अथवा फ्रिज हुन्छन्। र यो भिडियोलाई हेर्नुहोला। अब मैले चाहिँ सुरु गरेँ र यहाँ माथि यस्तो आइकन छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँको प्रोफाइल देखाउँछ सबै र यहाँ एकाउन्ट इन्फर्मेसन देखाएको छ, renew your account via online payment भनेको छ। र मेरो सेयर एक्सपायरी डेट चाहिँ मेरो 2025 सेप्टेम्बर 2 तारिक छ भने डिम्याट एक्सपायरी डेट चाहिँ 81 साल 3 महिना 31 गते सकिसक्यो। आज 4 महिना 3 गते भइसक्यो। अब चाहिँ मैले रिन्यू गर्नुपर्ने हुन्छ। मेरो सेयर चाहिँ किन्न बेच्न मिल्दैन, आइपिओ भर्न पनि मिल्दैन। र रिन्यू एकाउन्टमा क्लिक गर्छु म। र यहाँ क्लिक गरेपछि ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस सबैबाट तिर्न मिल्छ। तपाईँसँग जुन छ त्यसबाट तपाईँ तिर्न सक्नुहुन्छ। र ई सेवा भन्ने बटन चाहिँ मैले क्लिक गरेँ र यहाँ फेरि पनि एक फेर देखाएको छ मेरो share expiry date, demat expiry date भनेर। र यहाँ चाहिँ रिन्यू चाहिँ कसरी गर्न मिल्छ भने मेरो सेयर एन्ड डिम्याट दुवै एकैचोटि रिन्यू गर्ने कि मेरो सेयर मात्रै गर्ने भए यता मेरो सेयरमा क्लिक गर्ने, डिम्याट खाता मात्रै गर्ने भए यता डिम्याट खातामा मात्रै गरेर यसरी पेमेन्ट गर्न सकिन्छ। मैले चाहिँ मेरो सेयर र डिम्याट दुवै एक एक वर्षलाई रिन्यू गर्छु। र यो क्लिक गरेपछि यहाँ चाहिँ वर्ष छान्ने ठाउँ आएको छ। अब यहाँ तपाईँलाई कति वर्ष, 10 वर्षसम्म गर्न मिल्छ, कति वर्षको रिन्यू गर्ने हो। यो चाहिँ माथिको चाहिँ please select the number of year you want to your renew मेरो सेयर एकाउन्ट हो। यो मेरो सेयर एकाउन्टको कति वर्ष रिन्यू गर्ने भन्दा मैले 1 वर्ष थप्छु किनकि मेरो 2025सम्म छ। र please enter the number of year you want to renew your demat account भनेको छ। यहाँ चाहिँ कति डिम्याट चाहिँ कति वर्ष रिन्यू गर्ने भनेर सोधेको छ। यहाँ चाहिँ तपाईँले अब जति वर्ष पनि राख्न सक्नुहुन्छ। र मैले यो पनि एकै वर्ष राखेँ। र यहाँ तल रिन्यू इयर 1 वर्ष भयो। मेरो सेयरको रिन्यू चार्ज मेरो सेयरको 50 हो भने डिम्याटको रिन्यू इयर 1 वर्षको डिम्याटको 100 गर्दा टोटल 150 कस्ट हुन्छ। र यो ठिक छ भने तपाईँले यो प्रोसिड गर्न सक्नुहुन्छ। र प्रोसिड गरेपछि यो ई सेवाको एकाउन्ट लगइन गर्न भन्छ। यसरी तपाईँले चाहिँ आफ्नो ई सेवा नम्बर हानेर, नम्बर र एकाउन्ट हानेर अथवा जेबाट गर्दै हुनुहुन्छ त्यसैबाट ई सेवा भयो, ई सेवा लगइन, यहाँ ई सेवाको आइकन देखाउँछ, सिस्टम अरू भए अरूको देखाउँछ, खल्ती भए खल्तीको। यसरी यो हानिसकेपछि अब यहाँ लगइन गर्ने स्थान देखाउँछ र लगइन हुँदैछ। अब यहाँ चाहिँ मोबाइलमा लगइन भइसकेपछि यहाँ सबै देखाउँछ कति तिर्ने के हो भनेर। यहाँ चाहिँ मेरो टोकन पठायो, यो टोकन चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ र यो टोकन मैले हालेँ र कन्टिन्यू पेमेन्ट गरेँ। फेरि पनि कन्टिन्यू, त्यसपछि कन्फर्म गरेँ। पेमेन्ट सक्सेसफुल भनेर देखाएको छ, बिओआइडी यति यति यिनीहरू भनेर। मेरो सेयरको पनि, मेरो सेयरको 2025 सेप्टेम्बर 2 थियो पहिला, अहिले चाहिँ बढेर 2026 सेप्टेम्बर 1 पुगेको छ भने डिम्याटको 2082 3 महिना 31 गतेसम्म पुगेको छ। र यो माथि यहाँ पिडिएफ डाउनलोड गर्न पनि सकिन्छ। मैले चाहिँ अहिले डाउनलोड गरिनँ। यो भएपछि यो डन गर्नु होला र फेरि यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ गएर हेरिसकेपछि यहाँ डेट बढेको छ। यहाँ डेट चाहिँ मेरो सेयर एक्सपायरी डेट चाहिँ 2026 9 महिना 1 पुगेको छ भने डिम्याट एक्सपायरी डेट 82331 पुगेको छ। यसरी मैले भर्खरै मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गरेँ। तपाईँहरूले पनि यो भिडियो हेरेर जानकारी पाउनुभयो होला र यही तरिकाले रिन्यू गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँको सेयर चाहिँ फ्रिज हुँदैन।